बन्दी सिउरिएर सद्भावमा निहुरिएर सुन्दरतामा चम्किएर प्रगतिमा लम्किएर सबको माया प्रेमको मन्दिर यो हाम्रो पथरी सनिसरे, हाम्रो प्यारो पथरी सनिसरे, हाम्रो प्यारो पथरी सनिसरे। शिरबन्दी सिउरिएर सद्भावमा निहुरिएर सुन्दरतामा चम्किएर प्रगतिमा लम्किएर सबको माया प्रेमको मन्दिर यो हाम्रो पथरी सनिसरे, हाम्रो प्यारो पथरी सनिसरे, हाम्रो प्यारो पथरी सनिसरे।
नमस्ते, welcome to my YouTube channel Namaste Dubai. र आज चाहिँ फेरि पनि तपाईँलाई अर्को ब्लगमा स्वागत छ। म तपाईँहरूको साथमा छु रमेश। त्यसै गरी मेरो आज साथी, नयाँ साथी हुनुहुन्छ सुशान्तजी। स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
नमस्कार, नमस्कार, धन्यवाद। नमस्कार सबैलाई। नमस्ते दुबईका जति पनि हाम्रो मेम्बरहरू हुनुहुन्छ सबैलाई, जति पनि हाम्रो सब्सक्राइबरहरू हुनुहुन्छ र जति पनि युट्युब च्यानल हेर्ने त्यो के भन्छ श्रोतकबिनहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो नमस्ते छ।
र आज चाहिँ हामी खास गरी चाहिँ यो दुबईको जाबेल पार्कमा आएको छौँ, जहाँ चाहिँ हाम्रो पथरी शनिश्चरे भनेको चाहिँ मोरङको एउटा नगरपालिका हो। त्यहाँबाट पथरी शनिश्चरे नगरपालिका घर भएर युएईमा रहनुभएका साथीहरूको एउटा सङ्गठन छ पथरी शनिश्चरे समाज। उहाँहरूले चाहिँ आज वनभोज कार्यक्रम आयोजना गरेको हुनुहुन्छ यो ठाउँमा। र त्यसको लागि चाहिँ म र सुशान्त चाहिँ आज वनभोजको तयारीको लागि हामी निक्लिँदैछौँ होइन। र हामी त्यहाँ के छ, कस्तो छ त्यहाँको तयारी तपाईँलाई आज देखाउँछौँ। विशेष गरी आज अलिकति मेरो नयाँ साथीको बारेमा पनि केही कुराकानी गर्न चाहन्छु। र सुशान्त चाहिँ खास गरी चाहिँ ऊ योभन्दा अगाडि साइप्रस बसेर आएको हो होइन, पढाइको लागि चाहिँ, पढाइको सिलसिलामा एक वर्ष बसेर आएको हो। र उसको केही अनुभव चाहिँ म सेयर गर्न चाहन्छु। सुशान्त, कस्तो छ त्यहाँको पढाइको क्रममा जाँदाखेरि कस्तो लाग्यो? त्यहाँ नेपालीहरू कस्तो रहेछ, नेपालीको अवस्था चाहिँ?
साइप्रस जो र साइप्रस एउटा सानो आइल्यान्ड हो, सबैलाई थाहा छँदैछ होइन। अनि सानो भए पनि देश अब युरोपियन युनियनमा भएको देश हो जहाँ युरो चल्छ। एकदमै पढाइको रूपले हेर्ने हो भनेदेखि पढाइ राम्रो छ, अलिक प्र्याक्टिकल हुन्छ सबै। अब नेपालको जस्तो सबै कुरा थ्योरिकल कहाँ हुन्छ होइन, बाहिरतिर त्यही हो, प्र्याक्टिकल बढी हुन्छ। तपाईँले अब पढाइमा फोकस गरेर राम्ररी प्र्याक्टिकलमा गर्न सक्नुभयो भनेदेखि त्यो ठाउँमा एउटा भविष्यको करियर स्टार्ट गर्नको लागि राम्रो अपर्च्युनिटीहरू छ।
ओके, नेपालीहरू चाहिँ कति छन् त्यहाँनिर?
नेपालीहरू त भन्नुहुन्छ भनेदेखि अब त्यो यस्तो देश हो, टुरिस्टियल देश हो होइन। त्यहाँनिर त्यहीँको सिप्रियट बासिन्दाभन्दा बढी इङ्ग्लिस, रसियन, बुल्गेरियन अनि तपाईँलाई यता युक्रेनबाट आएका, हङ्गेरीबाट आएका मान्छेहरू बढी भेट्नुहुन्छ होइन।
र नेपालीहरूको चाहिँ कति छ होला सङ्ख्या अन्दाजी, कति जति नेपालीहरू छन्?
होइन, नेपालीहरू पनि टन्न छन्, नेपाली, इन्डियन। यो जुन भन्नुहुन्छ नि मेजोरिटीमा हेर्दाखेरि तपाईँले अब त्यहाँको सिप्रियटहरू त छँदैछन्, त्यो पछि हेर्नुहुन्छ भनेदेखि इङ्ग्लिस र त्यसपछि आउँछन् नेपाली र इन्डियनहरू।
धेरै जसो विद्यार्थीहरू छन् कि त्यहाँ काम गर्ने मान्छेहरू चाहिँ धेरै छन् नेपालबाट जाने?
नेपालबाट जाने पछिल्लो समयमा 4-5 वर्ष अगाडिदेखि विद्यार्थीको सङ्ख्या, नेपाली विद्यार्थीहरूको चाहिँ सङ्ख्या त्यो देशमा बढिरहेछ होइन। अब भन्नुहुन्छ भनेदेखि त्योभन्दा अगाडिदेखि नै महिलाहरू घरमा काम गर्नको लागि जाने त गरि नै रहेका थिए। अब अहिलेको समयमा धेरै विद्यार्थीहरू आकर्षित भइरहेका छन् त्यहाँको पढाइहरूदेखि लिएर होइन, सबै कुरा अपर्च्युनिटीहरूदेखि लिएर सबै कुरामा आकर्षित बढी भइरहेछ।
अघि चाहिँ मैले त्यहाँ हामी पिकनिकमा जाँदैछौँ भनेर तपाईँहरूलाई भनेको थिएँ। त्यतिखेर मैले मेरो गाउँको धेरै साथीहरू भेटाएको छु। म क्रमशः साथीहरूको परिचय गराउँदै लान्छु र तपाईँहरूलाई चिन्जान गराउँछु।
घर पथरी वार्ड नम्बर 1। हामी आज यहाँ चाहिँ हाम्रो पथरी युवा समाजको पिकनिक तथा साधारण सभामा आइएको छौँ। भर्खर हामी आइपुगेर रमेशजीलाई यहाँ भेटेर यहाँ अब हामी गफ गरिरहेको छौँ, इन्जोय गरिरहेको छौँ।
ठ्याक्कै त्यसै गरी हाम्रो अर्को साथी हुनुहुन्छ, आफ्नो परिचय दिनु होला।
नमस्कार, म हेमराज रिजाल। अहिले हालको घर चाहिँ पथरी 3। यहाँ पिकनिकको लागि सबै साथीभाइसँग भेटघाटको लागि हामी सबै अबुधाबीबाट यहाँ आएको।
र त्यसै गरी अर्को साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ एकदम मेरो छिमेकी पनि हो
नमस्कार, मेरो नाम हो वेदनिधि अधिकारी, पथरी संसारी नगरपालिका 3 हो। अहिले अब यो अबुधाबीदेखि यहाँ हामी पिकनिकको लागि सबै छरछिमेकदेखि लिएर साथीभाइदेखि लिएर सबलाई भेटघाट हुन्छ भनेर हामी यहाँ आइरहेका छौँ।
र हाम्रो सरको छोरा हुनुहुन्छ उहाँ चाहिँ।
नमस्कार, म टङ्क अधिकारी। हाम्रो चाहिँ भनेको यो पिकनिकको वर्षै नै हुने गरेको पिकनिक र भेटघाट कार्यक्रमले गर्दा हामी भेट्न अबुधाबीबाट दुबई आएका हौँ।
र यसै गरी हाम्रो अग्रज दाई पनि ठ्याक्कै आइपुग्नु भएको छ।
उहाँ पनि उहाँ
दर्शकबिनहरू तपाईँलाई स्वागत गर्न चाहन्छु।
आफ्नो परिचय दिनु
मोहन नेपालजी हुनुहुन्छ,
पथरी समाजको संस्थापक अध्यक्ष।
उहाँ चाहिँ पत्री समाजको संस्थापक अध्यक्ष हुनुहुन्छ। र विशेष गरी आज एकदमै रमाइलो दिन छ, हामी सबैजना भेट भएको छौँ होइन। र मैले आजको ब्लगमा चाहिँ तपाईँलाई खास गरी पथरीको मान्छेहरू कति छन् युएईमा, के काम गर्छन्, कति समयदेखि बसिरहेका छन् भनेर चाहिँ तपाईँलाई जानकारी दिन लागिरहेको छु। स्पेसल पथरी शनिश्चरेकै सेरोफेरोको आजको ब्लग रहेको छ। र के छ तपाईँहरूको दिनचर्या, कसरी गइरहेछ दुबईमा?
एकदम मजाले राम्रोसँग बितिरहेको छ भनौँ न अहिलेसम्म चाहिँ। जे होस् हामीले सबैको यस्तै सबैजना पथरी संसारबाट मात्रै नभएर सबै ठाउँबाट हामी विदेशिएका छौँ। हाम्रो देशमा अपर्च्युनिटीहरू खै छ कि हामीले नभेटे हौँ कि, यहाँ आएर हामीले आफ्नो फ्यामिली आफू मजाले आफ्नो जिन्दगी बिताइरहेका छौँ। जे होस् रमाइलो।
कति साल भयो हामी दुबईमा बसेको चाहिँ कति भयो?
लगभग मैले चाहिँ पहिले दुबईमा धेरै पहिले आएको थिएँ, 4 साल बसेर गएँ, फेरि बिचमा अरू कुनै देश गइरहेको थियो, अनि नेपालमै पनि गएर बस्यो, फेरि आएको चाहिँ अहिले 4 वर्ष कम्प्लिट भयो। र वर्षानि यो हाम्रो यो पथरी संसार युवा समाजको पिकनिक साधारण सभामा साथीहरूसँग भेटघाट, सबैजना साथीभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ भेटघाट हुन्छ, रमाइलो गर्छौँ।
हामी विदेशमा आइसकेपछि केही न केही सुधार हुन्छ, आफ्नो स्तर पनि माथि उक्सिन्छ भन्ने केही उदाहरणहरू पनि छन् हामीसँग। त्यसै गरी म हाम्रो चस्मा लाउने साथीलाई चाहिँ अलिकति आफ्नो धारणा भन्न चाहन्छु। उहाँ चाहिँ क्यारीफोरमा काम गर्नुहुन्छ, राम्रो पोजिसनमा पनि हुनुहुन्छ होइन। के रहेछ दुबई आइसकेपछि हामीले के कुरा प्राप्त गर्यौँ, अलिकति हाम्रो दर्शकबिनहरूलाई भनिदिनुहोस् न। दुबई के रहेछ वास्तवमै, दुबई आउँदाखेरि के फाइदा हुने रहेछ?
मैले चाहिँ यहाँ आएपछि मेरो आफ्नो पर्सनल भोगाइ र उसमा चाहिँ आफूले स्ट्रगल गरौँ र आफूले एउटा एम्बिसन राखौँ, कहीँ म यो ठाउँमा पुग्छु भन्ने एउटा सोच राखेर काम गरौँ भने अवश्य पनि त्यो ठाउँमा पुग्न सकिन्छ। दुबईमा चाहिँ आफूले दुःख गरिसकेपछि त्यो कामको मूल्याङ्कन हुने ठाउँ हो र आफूले अपर्च्युनिटीहरू आफै सर्च गरेर नेक्स्ट स्टेप जान इजी ठाउँ हो। म चाहिँ 2009 देखि अहिलेसम्मको बसाइमा 10 वर्ष बसेँ र अब युएईको बसाइलाई चाहिँ अन्त्य गर्दै अर्को हप्तातिर म चाहिँ घर फर्किने प्लानमा छु।
पक्कै पनि राम्रो कुरा हो होइन, आफ्नो देश फर्किनु भनेको खुसीको कुरा हो। त्यसै गरी दुबईमा लगभग 2 साल जति भयो हाम्रो अर्को साथी हुनुहुन्छ बेदजी, तपाईँको अहिलेसम्मको दुबई बसाइ कस्तो लागिरहेछ?
दुबई भनेको अब अरू देशभन्दा धेरै राम्रो रहेछ भनौँ। अब यहाँ आएर थाहा देखियो। अहिलेसम्म अब जस यहाँको दुःख गरे अनुसार नेपालमा सदुपयोग गर्न चाहिँ सकिने रहेछ भनेर यहीँ दुबईमा आएर अहिले थाहा पाइयो। अरू देशमा गइएको थियो तर पनि अब यहाँ दुबई आएपछि पैसाको सदुपयोग हुन्छ रहेछ भनेर चाहिँ यहाँ दुबईमा आएर बल्ल थाहा पाइँदैछ।
हाम्रो टङ्कजी लामो समयदेखि युएईमा हुनुहुन्छ, अलिकति आफ्नो अनुभव सुनाइदिनुहोस् न दर्शकबिनहरूलाई।
उहाँले पेन्सन पाउनुहुन्छ।
अनुभवमा भनेको मैले चाहिँ लगातार एउटै कम्पनीमा लगातार दर्जन वर्ष जति बसेको हुनाले र त्यही कम्पनीबाट नै मैले पनि अलिकति केही अलिकति खासै त नभनौँ तर पनि अरूको हिसाबमा चाहिँ भनेको अलिकति केही पोस्टबाट पनि र आफ्नो भनेको बाट पनि अलिकति मैले अलिकति यो योगदान पाएको छु। र साथसाथै मैले भनेको अरू चाहिँ भन्नाले खास गरी चाहिँ भनेको मलाई फाइदा र बेफाइदा भन्दा पनि त्यहाँ त्यसबाट चाहिँ हुने र जति कुराहरू मैले ज्ञानगुणका कुराहरू सिकेँ त्यही कुरोलाई चाहिँ मैले राइट नेपालमा गर्न सकेँ भने चाहिँ केही उत्तम होला कि भन्ने आफ्नो।
आर्थिक स्थिति माथि
एकदम राम्रो हो। र हामी चाहिँ आजको ब्लगमा खास गरी त्यस्तो हामी एकदम औपचारिक रूपमा जान्नौँ, रमाइलो अलिकति हाम्रो दर्शकबिनहरूलाई देखाउँछौँ मेरो साथीहरूलाई होइन।
एकदम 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 हामी सबै
हामी एउटै स्कुल पढेको लगभग सबै साथीहरू होइन,
हामी त्यही हो।
सबै एउटै।
र यति टाढा आएर पनि दुबईमा यसरी कहिलेकाहीँ 6 महिना 1 सालमा भेट हुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ, कस्तो लाग्दो रहेछ तपाईँहरूलाई? मलाई त एकदमै खुसी लाग्यो, तपाईँहरूको अनुभव के छ, कस्तो लाग्छ?
एकदम एकदमै खुसी लाग्छ। हामी एउटै स्कुल पढ्यौँ, त्यस पछाडि अब क्याम्पस लाइफमा को कता को कता भयो, त्यस पछाडि विदेश जाने क्रममा पनि कोही दुबई, कोही मलेसिया, कोही कतार, कोही साउदी, आफ्नो आफ्नो जिन्दगी भविष्य बनाउनको लागि सबैजना एकाएकीतिर हिँडिएको छ। र हामी अहिले त्यही ठाउँबाट पनि ती हामी साथीहरू जुन नेपालमा हुँदाखेरि भेटघाट हुन्थ्यो र एउटा त्यो स्कुल लाइफ त एउटा छुट्टै छ, र पनि यहाँ आएर यसरी वर्षमा एकचोटि पिकनिकको आयोजना गरेर सबै साथीभाइहरू एउटै ठाउँको भेट हुँदाखेरि चाहिँ एकदमै एकदमै रमाइलो लाग्छ।
भन्नु र अघि मैले तपाईँहरूलाई धेरै साथीहरू देखाएँ हाम्रो पत्रीको चाहिँ। र त्यसै गरी पत्रीमा विशेष गरी पत्री शनिश्चरे र पूर्वतिर चाहिँ परिचित एकजना अनुहार भन्नुपर्छ हाम्रो तीर्थ आचार्य दाईलाई पनि मैले युएमा भेटाएको छु आज। दाई स्वागत छ तपाईँलाई।
नमस्ते।
कति भयो दुबई आउनुभएको?
भयो 5 वर्ष पुरा।
5 वर्षदेखि युएमा हुनुहुन्छ होइन। आज धेरै टाढा टाढाका पत्रिका साथीहरू भेट भएको छौँ हामी होइन। तपाईँ चाहिँ कति टाढा हुनुहुन्छ, यस ठाउँदेखि कति टाढा बस्नुहुन्छ?
यहाँबाट लगभग 20 किलोमिटर टाढा छु।
भने चाहिँ धेरै नै टाढा हो। अबुधाबी भन्दा चाहिँ अलिकति नजिकै हो होइन।
अलि नजिक अबुधाबी।
कस्तो छ 5 वर्षको बसाइ, युए बसाइ कस्तो लागिरहेछ दाइ?
रमाइलो छ, यहाँको वातावरण एकदमै शान्त होइन, सबैलाई आफ्नो आफ्नो काममा ध्यान हुन्छ। मेरो पनि त्यसरी नै बितिरहेको छ। ठिक छ, यहाँको बसाइ एकदम आनन्दको छ।
हामी विशेष गरी नेपालमा हुँदाखेरि पनि एउटा लगभग दाईहरूकै छत्र छायामा बसेर एउटा नाट्य क्षेत्रमा पनि अलिकति यताउता सङ्घर्ष गरेको थियौँ होइन। अलिकति त्यो कला क्षेत्रलाई मिस गर्नुभएको छ कि छैन होला यो आइसकेपछि?
मिस त उहीँ हुँदा पनि गरियो होइन, किनभने जतिखेर हामी नाटक अथवा कलाकारितामा सक्रिय थियौँ त्यो बेला सम्भवतः हामी व्यवहारिक थिएनौँ। त्यसले गर्दाखेरि हामीसँग धेरै फुर्सद टाइमहरू थियो, त्यसलाई राम्रो सदुपयोग पनि गरियो, त्यसबाट धेरै कुरा सिकियो पनि। तर जब व्यवहारिक भएपछि सबै अब म लगायतका अरू सबै टिम साथीहरू आफ्नो आफ्नो व्यवहारिकतामा लाई अँगाल्दै अगाडि बढ्दाखेरि त्यसलाई कन्टिन्युटी दिन सकिएन। त्यसले गर्दा मिस त वहीँ हुँदा पनि गरे हो, यहाँ आएपछि त अझ धेरै भइ नै रहेको छ, किनभने यहाँ त अब कन्टिन्यू ड्युटी काम नै मुख्य कुरा हो, अरू कुरा भनेको सहायक हुन्छ यहाँ।
जस्तो कि हामी त्यो समयमा एउटा पूर्वमा चलेको संस्था हो सगरमाथा नाट्य परिवार होइन, धेरै कलाकारहरू जन्माएको थियो, तर काहीँ पनि त्यहाँको कलाकारहरू एउटा राष्ट्रिय कलाकार बन्न पनि सकेन र धेरै एकदमै कला भएका हाम्रा धेरै साथीहरू दाईहरू पनि हुनुहुन्थ्यो, तर पनि काहीँ कतै यसरी पर्दामा चाहिँ आइएन।
त्यसले गर्दा
मतलब हाम्रो संस्थामा अलिकति व्यावसायिकता नभएको हो कि के भन्नु तपाईँ?
सम्भवतः त्यो पनि हो, किनभने हामीसँग प्र्याक्टिस थिएन, पुरानो प्र्याक्टिस होइन, हामीलाई गाइड गर्ने अग्रजहरूको पनि कमी नै थियो। हामी आफै नै एक्टिभ भएर काम गरिरहेका थियौँ, जे जति गऱ्यौँ हामी आफैले गरेर नै सिकेको विषय हो, कसैले हामीलाई चाहिँ गाइड गरेको विषय थिएन होइन। र त्यतिखेर अब कोसिस त गरे हो हामीले पनि राम्रो ठाउँमा जाने अथवा चलचित्र क्षेत्रमै काम गर्ने भनेर त्यतातिर पनि स्ट्रगल गरे हो, तर हाम्रो क्षमताले त्यतिखेर भ्याएन। अब सायद होला अहिले जस्तो अलिक फेसिलिटी पनि छैन, अहिले त संसारको धेरै विकास भइसकेको छ। अहिलेको विकासले चाहिँ धेरै अवसरहरू मान्छेलाई सिर्जना गरेको छ। कहीँ न कहीँ कसै न कसैको लागि कुनै न कुनै किसिमको प्लेटफर्म चाहिँ अहिले तयार भएको छ। तर त्यतिखेर चाहिँ अब अभावै थियो र कलाकारिता अलिकति व्यावसायिक रूपमा गर्छु भन्दाखेरि काठमाडौँ नै पुग्नुपर्ने, र काठमाडौँको बसाइ त्यही हो, अलिकति टिक्न सक्ने स्थिति हुन्न थियो। त्यसले गर्दा पनि र हामीसँग व्यावसायिक बन्ने भन्ने खालको त्यो सुरुको जुन फेजमा हामीले कलाकारिता गऱ्यौँ त्यतिखेर व्यावसायिक कसरी बन्ने भन्ने कुरामा हामीसँग ज्ञान नहुँदा पनि हामी त्योतर्फ जान सकेनौँ।
शिरबन्दी सिउरिएर